भारतीय मौसम विभागले बंगालको खाडीमा सक्रिय चक्रवात मोन्था आज अर्थात् मंगलबार अधिक शक्तिशाली भएर गम्भीर चक्रवाती आँधीमा परिणत हुने बताएको छ, जसका कारण आन्ध्र प्रदेशको तामिलनाडुका केही भागमा भारी वर्षा हुन सक्ने विभागको भनाइ छ। चक्रवात आज आन्ध्र प्रदेशको तटीय क्षेत्र पार गर्ने अनुमान गरेर आन्ध्र प्रदेश ओडिसाका केही भूभागका लागि चक्रवातको चेतावनी जारी गरिएको छ। भारतीय मौसम विभागले जारी गरेको बयानमा भनिएको छ, चक्रवाती आँधी बेलुका वा रातमा आन्ध्र प्रदेशको काकीनाडा नजिक मछालीपट्टनम र कलिङ्गपट्टनमको बीचको तट पार गर्न सक्छ। विभागका अनुसार त्यो समयमा हावाको गति 90 देखि 100 किलोमिटर प्रति घण्टासम्म पुग्न सक्नेछ। मौसम विभागले हिजो मोन्थाको प्रभावबाट महाराष्ट्रको विदर्भ क्षेत्रमा 28 देखि 30 अक्टोबरको बीच मध्यमदेखि भारी वर्षा हुने सम्भावना रहेको बताएको थियो। मोन्थाको प्रभाव नेपालमा पनि देखिनेछ। मौसमविदहरूका अनुसार भारतमा सक्रिय भएको केही दिनमै यो नेपालमा प्रवेश गर्नेछ। बंगालको खाडीमा विकसित भएको यो प्रणाली पूर्वी नेपालमा प्रवेश गर्नेछ। बिहीबार यो पूर्वी नेपालमा सक्रिय हुने पूर्वानुमान छ। यसको प्रभाव कोशी प्रदेशका साथै मधेस हुँदै मध्य नेपालसम्म पर्नेछ र यसको प्रत्यक्ष प्रभाव बिहीबार र शुक्रबार नेपालमा पर्नेछ र जसका कारण बिहीबार र शुक्रबार सम्भवतः नेपालभर नै वर्षा हुने सम्भावना रहेको छ भनेर मौसम पूर्वानुमान गरिएको अवस्था छ।